नमस्ते, यो भिडियोमा मैले यस सम्बन्धी विविध जानकारीहरू लिएर आएको छु।
हालै मात्र जापान सरकारले नेपाल लगायत अन्य 8 विकासोन्मुख राष्ट्रहरूबाट 5 वर्षमा करिब 2,62,000देखि 3,45,000 जनासम्म विदेशी कामदारहरू विभिन्न 14 क्षेत्रमा जापान भित्र्याउने नीति पारित गरेको छ। यसै विषयसँग सम्बन्धित रहेर कामदारमा के कस्ता योग्यताहरू हुनुपर्ने, काम कुन कुन क्षेत्रमा दिइने लगायत पछिल्लो ताजा अपडेट सहित अन्य विविध विषयहरूलाई यो भिडियोमा समेट्ने प्रयास गरेको छु। पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो ताजा अपडेट अनुसार यस भिजामा जापान आउँदा हुने स्किल टेस्ट अर्थात् सिप परीक्षण परीक्षा काम अनुसार, कामका क्षेत्रहरू अनुसार फरक फरक हुनेछ। तलब जापानी नागरिकहरू सरहको हुनेछ। त्यस्तै बीचमा काम परिवर्तन गर्नु परेको खण्डमा आफू आएको कामसँग सम्बन्धित काममा मात्रै परिवर्तन गर्न मिल्नेछ र विशेष गरी यो भिजामा जापान आइसके पछाडि यो काम सँगसँगै अन्य कुनै कामहरू जस्तै पार्ट टाइम कामहरूमा संलग्न हुन पाइने छैन। त्यस्तै यहाँ लेखिएको छ कि जापानले विदेशी कामदारहरूलाई प्रदान गर्ने भिजा छ, जुन त्यसमा चाहिँ 14वटा क्षेत्रहरू छन्। ती 14वटा क्षेत्रहरूमध्ये आगामी अप्रेलसम्ममा भन्ने मात्रै 3वटा क्षेत्रहरूमा त्यसको परीक्षा भइसक्छ। त्यसको बारेमा पनि मैले विस्तृत रूपमा स्लाइड बनाएको छु पछाडि, त्यो पनि हेर्नुहोला। अनि त्यसै कारणले गर्दाखेरि जुन सुरुको अवधिमा भने 2019को पनि सुरुको अप्रिलतिरको अवधि छ, त्यो अवधिमा भने हाल अहिले पनि सञ्चालन भइरहेको विश्वका 15वटा देशहरूबाट अहिले पनि जापानमा चाहिँ प्रशिक्षार्थी भिजामा आउन मिल्छ। त्यो भिजामा आउनुभएको र कोर्स पुरा गरिसक्नु भएकोहरूबाट नै धेरैभन्दा धेरै चाहिँ सुरुमा लिन सक्छ, त्यही लेखेको छ यसमा। मैले प्रशिक्षार्थी भिजाबाट कसरी यो भिजामा परिवर्तन गर्ने भन्ने बारेमा पनि एउटा स्लाइड बनाएको छु, त्यो पनि हेर्दै गर्नुहोला। र यस भिजासँग सम्बन्धित अन्य विविध विषयहरूको आधिकारिक जानकारी भने जनवरी 23 पछि मात्रै थाहा हुनेछ। त्यससम्मका लागि हालसम्म जानकारीमा आएका विषयहरूलाई यो भिडियोमा प्रस्तुत गरेको छु। अब जापानले किन ल्याउँदैछ त विदेशी कामदारहरू भन्नेतर्फ। जापानको जनसङ्ख्या सन् 1997देखि निरन्तर रूपमा घटिरहेको छ र त्यसमध्ये पनि 15 वर्षदेखि 65 वर्ष उमेर समूहको जनसङ्ख्या घट्नुको कारणले जापान कामदार अभावको मारमा परिरहेको छ। त्यही अभावलाई परिपूर्ति गर्नको लागि जापानले नेपाल लगायत अन्य विकासोन्मुख राष्ट्रहरूबाट कामदार भित्राउने नीति अवलम्बन गरेको हो। जापानले कुन कुन राष्ट्रहरूबाट कामदार भित्र्याउँदैछ त?
Vietnam, China, Philippines, Indonesia, Thailand, Myanmar, Cambodia, Nepal, Mongolia.
जापानले यो भिसा सन् 2019देखि सन् 2024सम्म 5 वर्षको अवधिको लागि प्रदान गर्दैछ र त्यसमध्ये सन् 2019 अर्थात् सुरुको वर्षमा 32,800देखि 47,550 जना विदेशी कामदारहरू भित्र्याउने लक्ष्य राखेको छ भने 5 वर्षमा सबै राष्ट्रहरूबाट गरेर कुल 2,62,700देखि 3,45,150 जना विदेशी कामदारहरू जापान भित्र्याउने लक्ष्य राखेको छ। जापानले विभिन्न 14 क्षेत्रहरूमा विदेशी कामदार भित्र्याउँदैछ। फोटोको बायाँपट्टि ती 14 क्षेत्रहरूको लिस्ट छन् भने दायाँपट्टि कुल 5 वर्षको अवधिमा कुन क्षेत्रमा कति कामदार ल्याउँदैछ भन्ने लिस्ट छ। जापानले विदेशी कामदार भित्र्याउने 14 क्षेत्रहरूमा नर्सिङ, रेस्टुरेन्ट तथा खाद्य उद्योग, कन्स्ट्रक्सन अर्थात् भवन निर्माण, बिल्डिङ क्लिनिङ, खाद्य तथा पेय पदार्थ उत्पादक कम्पनीहरूको काम, होटल तथा आतिथ्यता, कृषि, कच्चा पदार्थ प्रशोधन, पानी जहाजका पाटपूर्जाहरू निर्माण गर्ने काम, मत्स्य सङ्कलन, सवारी साधन मर्मत, सफाई, वास, ठुला ठुला उद्योगहरूका औजारहरू निर्माण गर्ने काम, त्यस्तै इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स उपकरण सम्बन्धी कामहरू र 14औं नम्बरमा रहेको छ एयरपोर्टका कामहरू। र यहाँ दुईवटा कामहरूलाई मैले हाइलाइट गरेको छु येल्लो कलरले, त्यसको बारेमा म पछि बताउने छु, हेर्दै गर्नुहोला। जापानले हालै पारित गरेको विदेशी कामदार सम्बन्धी नयाँ नीतिमा भिजाहरू दुई प्रकारका हुनेछन् र ती भिजाहरूको जापानी भाषामा फरक नाम भए तापनि नेपाली भाषामा सबैभन्दा नजिक यो हुन्छ भन्ने लाग्यो। त्यसैले मैले ती भिजाहरूलाई विशेष दक्षता भिजा 1 र विशेष दक्षता भिजा 2 मा वर्गीकरण गरेको छु। र विशेष दक्षता भिसा 1 प्राप्त गर्नको लागि अर्धदक्ष अर्थात् मध्यम दक्षता भए पुग्दछ भने विशेष दक्षता भिसा 2 प्राप्त गर्नको लागि दक्ष अर्थात् सम्बन्धित क्षेत्रमा उच्च दक्षता हासिल गरेको व्यक्ति हुन आवश्यक पर्दछ। र यसका साथै यी दुवै भिसाहरूमा छुट्टा छुट्टै प्रावधानहरू रहेका छन्, त्यसका लागि भिडियो पुरा हेर्दै गर्नुहोला। र अब लागौँ कुन भिसा कहिलेबाट खुल्छ र जापान आएको खण्डमा कुन भिसामा कहिलेसम्म बस्न पाइन्छ भन्नेतर्फ। विशेष दक्षता भिसा 1, जसको जापानी नाम तोक्ते गिनौ इचिगौ रहेको छ, त्यो भिसा 2019 को अप्रिलबाट आधिकारिक रूपमा खुल्दैछ र त्यो हाल पारित नियमअनुसार 2024 सम्म मात्र रहनेछ। त्यसैले यसको म्याद धेरैमा 5 वर्ष हुनेछ। र त्यस्तै गरी विशेष दक्षता भिसा 2 भने सन् 2021बाट मात्रै खुल्दैछ र यो भिसा भने रिन्यू गर्न सकिनेछ। र प्रचलित जापान सरकारको नियम कानुन पुरा गरेको खण्डमा यस भिसामा आएर जापानमा काम गर्नुभएका कति वर्ष काम गर्नुपर्ने भन्ने छुट्टै नियमहरू छन्। ती नियमहरू पुरा गरेको खण्डमा यहाँको पर्मानेन्ट रेसिडेन्सीको लागि आवेदन दिन सकिनेछ।
जापान सरकारले हालै पारित गरेको नियमअनुसार विशेष दक्षता भिसा 1 भने सबै 14वटै क्षेत्रका कामहरूमा प्राप्त गर्न सम्भव छ भने विशेष दक्षता भिसा मात्र दुई क्षेत्रका कामहरूलाई प्रदान गरिनेछ। ती अघि मैले हाइलाइट गरेको थिएँ र ती कामहरू रहेका छन् कन्स्ट्रक्सन अर्थात् भवन निर्माण सम्बन्धी कामहरू र दोस्रो रहेको छ पानी जहाजका पाटपूर्जाहरू निर्माण गर्ने कामहरू,
जसमा जापान विश्वमै अब्बल मानिन्छ। र यी दुई भिसाहरू बीचको अर्को एउटा विशेष भिन्नता भनेको परिवार ल्याउन मिल्ने कि नमिल्ने भन्ने विषयमा रहेको छ। विशेष दक्षता भिसा 1 अन्तर्गत सँगै परिवार अर्थात् डिपेन्डेन्ट ल्याउन मिल्दैन भने विशेष दक्षता भिसा 2 मा डिपेन्डेन्ट ल्याउन मिल्दछ, जस अन्तर्गत आफ्नो श्रीमान वा श्रीमती र छोराछोरीहरू रहनेछन्। र अब लागौँ एप्लाई गर्नको लागि के के आवश्यक पर्छ र कसले एप्लाई गर्न सक्छन् भन्नेतर्फ। र यी भिसाको लागि सुरुमा उल्लेखित 9 राष्ट्रका नागरिकहरूले आवेदन दिन सक्छन्। आफ्नै देशमा भएका नागरिकहरू मात्र नभएर हाल जापानमै अध्ययनरत विद्यार्थीहरू लगायत हाल जापानमै प्रशिक्षार्थी भिजामा कार्यरत व्यक्तिहरूले पनि यी भिजाहरूमा आवेदन दिन सक्नेछन्। र सुरुमा लागौँ
उल्लेखित 9 राष्ट्रका नागरिक भई आफ्नै देशमा रहेका व्यक्तिहरूले कसरी आवेदन दिने र योग्यता के के हुनुपर्छ भन्नेतर्फ। यस विषयमा जापान सरकारले आधिकारिक रूपमा कुनै पनि जानकारी बाहिर नल्याएको भए तापनि जापानी सञ्चार माध्यमहरूका अनुसार केही यस्ता योग्यताहरू रहन सक्ने अनुमान गर्न सकिन्छ। सुरुमा रहेको छ कुनै पनि अपराधमा कसुर नभएको व्यक्ति र दोस्रो रहेको छ उमेरको हदमा 18 वर्षभन्दा माथि। यो चाहिँ सम्भावित मात्रै हो, किनभने यही क्याटेगोरीमा रहेका अन्य भिसाहरू सबैको लागि 18 वर्ष उमेर आवश्यकता पर्ने भएको कारणले गर्दा सम्भवतः यो भिसामा पनि 18 वर्ष उमेर हद तोकिन सक्छ। र अर्को रहेको छ शैक्षिक योग्यता सम्बन्धी। यस विषयमा भने जापान सरकारले हालसम्म कुनै पनि कुरा आधिकारिक रूपमा बाहिर ल्याएको छैन, त्यसैले यसको लागि हामीले केही समय कुर्नै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ भाषा परीक्षा। सम्भवतः नयाँ नामको परीक्षा सञ्चालनमा आउनेछ, जसको लेभल JLPT, NAT 4, N4 level सरह अर्थात् सामान्य कुराकानी राम्रोसँग गर्न सक्ने लेभलको हुनेछ। साथै काम गर्ने क्षेत्र अनुसार भाषाको योग्यता N4 भन्दा माथि हुन पनि सक्छ। र भाषा परीक्षा सम्बन्धित अर्को एउटा महत्त्वपूर्ण स्लाइड रहेको छ यो। र यो रहेको छ कुन क्षेत्रको परीक्षा कहिलेसम्ममा सञ्चालनमा आइसक्छ भन्ने सम्बन्धमा। 2019 को अप्रेलसम्ममा सञ्चालनमा आइसक्ने क्षेत्रहरू सम्भवतः परीक्षा अन्तर्गत भाषा परीक्षा तथा सिप परीक्षण परीक्षा दुवै रहन सक्छन्। कामअनुसार त्यो फरक हुन पनि सक्छ। अप्रेलमा सञ्चालन हुने क्षेत्रहरू छन् होटल, लज, त्यस्तै नर्सिङ, त्यस्तै रेस्टुरेन्ट तथा खाद्य व्यवसाय। त्यस्तै खाद्य तथा पेय पदार्थ उत्पादक कम्पनीको परीक्षा भने अक्टोबरसम्म भइसक्ने र त्यस्तै बिल्डिङ क्लिनिङको परीक्षा अक्टोबर नोभेम्बरतिर हुने र त्यस बाहेकका अन्य 9 क्षेत्रका परीक्षाहरू भने मार्च 2020 सम्म सञ्चालनमा आउनेछन्। साथै हाल जापानमै अध्ययनरत विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गर्दै जापान सरकारले उक्त परीक्षा जापानभित्र पनि सञ्चालन गर्ने जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। र अर्को विषय रहेको छ हाल जापानमा प्रशिक्षार्थी भिसा अर्थात् ट्रेनिङ भिसामा कार्यरत व्यक्तिहरूले कसरी एप्लाई गर्ने भन्ने सम्बन्धमा। हाल जापानमै प्रशिक्षार्थी भिसामा कार्यरत व्यक्तिहरूको हकमा भने उहाँहरू यदि अहिले प्रशिक्षार्थी भिसाको एक फर्स्ट लेभलमा काम गर्दै हुनुहुन्छ भने उहाँहरूले परीक्षा दिएर पास गरेर विशेष दक्षता भिसा एक प्राप्त गर्न सक्नुहुन्छ भने यदि उहाँहरूको लेभल 2 or 3 मा छ भने उहाँहरूले बिना परीक्षा त्यसमा परिवर्तन गर्न सक्नुहुनेछ। र यस विषयमा विस्तृत जानकारी दिनको लागि मैले एउटा चित्र प्रस्तुत गरेको छु, कृपया यो हेर्नुहोला। त्यस्तै जापान सरकारले ल्याउने भनिएको जुन कामदार सङ्ख्या छ 2,62,000 देखि 3,45,000 जना, त्यसको 45% भने यही प्रशिक्षार्थी भिजामा आएर कोर्स पुरा गरिसकेकाहरूबाटै परिपूर्ति गर्ने योजना बनाएको छ। त्यसो भए जापान सरकारले नेपालबाट कति कामदार ल्याउला त?
यदि जापान सरकारले टोटल ल्याउने भनेको कामदारको सङ्ख्याको 45% हाल जापानमै प्रशिक्षार्थी भिसामा कार्यरत व्यक्तिहरूबाट परिपूर्ति गर्ने र बाँकी 55% मात्रै बाहिरबाट कामदार भित्र्याउने हो र जुन 9वटा राष्ट्रहरू छन् ती 9वटा राष्ट्रहरूलाई बराबर कामदार सङ्ख्या दिएको अवस्थामा नेपालले 5 वर्षमा कति कामदार जापान पठाउन सक्छ त? त्यो सङ्ख्या रहेको छ 5 वर्षमा कुल 16,472 जनादेखि लिएर 20,705 जनासम्म। तर यदि जापानले हरेक राष्ट्रबाट समान सङ्ख्यामा कामदार नल्याउने हो भने यो तथ्य मिल्ने छैन, किनभने यो मेरो व्यक्तिगत क्यालकुलेसन मात्रै हो। र जापान सरकारले यदि 9वटा राष्ट्रबाट ल्याउने कुल विदेशी कामदारको सङ्ख्याको 45% प्रशिक्षार्थी भिजामा जापान आएर कोर्स पुरा गरेकाहरूबाट परिपूर्ति गर्ने हो भने जापानले 5 वर्षमा 9वटै राष्ट्रहरूबाट गरेर टोटल 1,86,000 लगभग त्यतिको सङ्ख्यामा विदेशी कामदारहरू भित्र्याउने रहेछ। त्यसमध्ये नर्सिङमा सबैभन्दा बढी कामदारहरू 60,000 जना भित्र्याउने रहेछ भने तीनवटा क्षेत्रहरूमा भने सबै कामदारहरू प्रशिक्षार्थी भिजामा आइसकेर कोर्स पुरा गरिसकेकाहरूबाट परिपूर्ति गरिने रहेछ।